स्वागत छ हजुरलाई रुद्रावती न्युजमा। खास गरेर हामीले आज दिनभरि देखेका छौँ यस्तो घटना घट्यो, यसबारेमा थोरै बताइदिनुहोस्, अरू प्रश्न म गर्नेछु।
मैले पनि युट्युब मार्फत हेरेको थिएँ।
हजुर।
र देश रगतको आलमा डुबेको बेलामा यो समयमा मैले भन्ने शब्द नै के छ र?
हजुर।
तर यो जेन्जी पुस्ताले, जुन नयाँ पुस्ताले हामीलाई देश चाहिन्छ,
हजुर,
देशमा भ्रष्टाचार भयो, भ्रष्टाचार मुक्त गराउनु पर्यो भनेर गरेको आन्दोलन जस्तो मलाई लाग्छ।
हजुर, हजुर।
यो आन्दोलनमा सरकार जुन रवैया देखाएर दमनमा उत्रियो, म यो दमनको घोर भर्सना गर्न चाहन्छु।
हजुर, हजुर।
र मृत आत्माहरूप्रति चिर शान्तिको कामना गर्न चाहन्छु।
हजुर।
र घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु।
हजुर।
र राजनीति भनेको देश र जनताको लागि गरिन्छ।
हजुर।
यसरी भकाभक मान्छे मार्नका लागि गरिँदैन।
हजुर।
एउटा निहत्था विद्यार्थी, अब खास गरिकन 28 वर्षभन्दा तल उमेरका युवा समूहहरू त्यहाँ गएको देखिन्थ्यो।
हजुर।
र आन्दोलन मैले हेर्दै गर्दा, युट्युबबाट हेर्दै गर्दा शान्तिपूर्ण नै भएको जस्तो लाग्थ्यो।
हजुर।
त्यो आन्दोलनमा अरू प्रक्रियाहरू पनि अपनाउन सकिन्थ्यो।
हजुर।
पानीको फोहोराहरू फाल्न सकिन्थ्यो।
हजुर।
उनीहरूलाई नियन्त्रणमा लिएर चाहिँ हिरासतमा लान सकिन्थ्यो।
हजुर।
तर त्यसरी धमाधम गोली हान्नु चाहिँ यो सरकारको नालायकीपना हो। यो सरकार आफै डराएको र आफै चाहिँ हताश मनस्थितिमा पुगेको जस्तो मलाई लाग्छ।
हजुर। अब आउँदा दिनहरूमा के होला त? यस्तो हामीले आज गरेको, युवाहरूले गरेको यो आन्दोलनप्रति आउँदा दिनहरूमा के होला त? अब के चेन्जेस होला त नेपालमा?
अब आउँदा दिनहरूमा चेन्जेस त नभएर सुखै छैन।
हजुर।
संसार नै परिवर्तनशील छ।
हजुर।
परिवर्तन नै एक सत्य हो।
हजुर।
अरू कुरा सत्य होइन, सबै कुरा परिवर्तन हुँदै जान्छ।
हजुर।
र हिजोका राणा शासन पनि ढलेका हुन्।
हजुर।
र पञ्चायत पनि ढलेको हो।
हजुर।
राजालाई पनि सिंहासनबाट जनताले लतारेकै हो।
हजुर।
र अब पनि यस्ता निरङ्कुश शासकहरूलाई लतार्न जनता पछि पर्ने छैनन्।
हजुर।
नेपाली जनता अहिलेको नयाँ पुस्ताले धेरै कुरा बुझिसकेको छ। हामी त पुरानो पुस्ताका मान्छेहरू पऱ्यौँ।
हजुर।
तर पनि मैले सुझबुझका साथ युवाहरूलाई पनि के भन्न चाहन्छु भन्दा, सुझबुझका साथ एउटा आन्दोलनलाई नियन्त्रित रूपमा लैजानुहोस्, किन भन्दा त्यहाँ घुसपैठ हुनसक्छ।
हजुर।
आज चाहिँ भएको रक्तपातको कुरा कतै हाम्रो पनि कमजोरी छ कि, अलि ख्याल गर्न पर्ने, त्यहाँ कतै घुसपैठ भयो कि।
हजुर। हजुर।
युवाहरूलाई पनि मैले यो पुस्तालाई पनि अलि होसियारका साथ नेतृत्व पङ्क्ति चाहिँ अगाडि लगाएर आन्दोलन चाहिँ सुझबुझका साथ गर्न म पनि सुझाव दिन चाहन्छु। र साथै
अघि भर्खर म आउँदा आउँदै दुईजना युवाहरूले मलाई के भन्नुभएको थियो भने, श्रीलङ्काको चाहिँ जस्तो यी बुढाखाडा नेताहरूलाई हामीले देशबाटै भगाउनुपर्छ, यहाँहरूलाई नभगाइकन हाम्रो देश बन्दैन भनेर पनि उहाँ युवाहरूले भन्नुभएको थियो। हजुरको के छ नि यसमा?
उमेरले बुढाखाडा भनेर बुढाखाडालाई धपाउने भन्दा पनि यो जुन अराजनीतिक प्रवृत्ति छ, भ्रष्टाचारी प्रवृत्ति छ, जुन चाहिँ निहत्था जनताहरूलाई मार्ने प्रवृत्ति छ, यो प्रवृत्तिको अन्त्य गर्नुपर्छ।
हजुर। हजुर। हजुर।
बुढाखाडालाई लखेटेर हुन्न, यो प्रवृत्तिको अन्त्य गर्नुपर्छ, मलाई त्यस्तो लाग्छ।
हजुर। अहिले जस्तो युवाहरूको जोस पनि देखिरहेको छ, राष्ट्रिय स्वतन्त्र पार्टी, बालेन शाह, हर्क साम्पाङ लगायत उहाँहरूलाई के भन्न चाहनुहुन्छ? यसरी हजुरसित आज संयोगले शब्दहरू राख्ने अवसर पनि मिल्यो।
म एउटा सर्वसाधारण जनताको हिसाबले मैले भन्न चाहन्छु, नयाँ पुस्ता अगाडि आइरहेको छ, रवि, बालेन शाह, हर्क साम्पाङ अनि खास गरिकन गोपी हमाल जस्ता स्वतन्त्र व्यक्ति पनि हुनुहुन्छ।
हजुर। हजुर। हजुर।
उहाँहरू पनि सङ्गठित भएर एउटा सुझबुझका साथ जनताको चेतनालाई माथि उठाउने गरी आन्दोलनलाई अगाडि लानुपर्छ।
हजुर। हजुर। हजुर।
र देशमा आर्थिक क्रान्ति हुनुपर्छ। आर्थिक क्रान्ति भएको छैन, आर्थिक क्रान्ति लाग्ने गर्नेतिर युवाहरू लाग्नुहोस्।
हजुर।
यो पार्टी चाहिँ उही व्यवस्थामा उही पुरानै जस्तो भनिन्छ नि, अब पुरानै नयाँ बोतलमा पुरानै रक्सी भने जस्तो, त्यस्तो नहोस्।
हजुर। हजुर।
र यो हाम्रो उखान हो, नेपाली उखान हो, त्यस्तो चाहिँ कतै नहोस्।
हजुर। हजुर।
तपाईँहरू पनि यो नयाँ पुस्तालाई सोचेर, नयाँ पुस्ताको उद्देश्यलाई ख्याल गरेर नयाँ पुस्तालाई देश सुम्पिने गरी, नयाँ पुस्तालाई एउटा उन्नत देश सुम्पन सक्ने गरी अगाडि आउनुहोस् भन्ने सुझाव दिन चाहन्छु।
जस्तो अघि म आउँदै गर्दाखेरि, मैले फेरि आउँदै गर्दाखेरि प्रश्नहरू बाटोमा खोज्दै पनि आउने गर्छु र दर्शक महानुभावहरूको माझमा दर्शाउने गर्छु। आमाले भन्नुभयो विदेशबाट छोराले सधैँ फोन गर्ने गर्थे, बाबु आज 3 दिन भयो मैले कुरा गर्न पाएको छैन, यो सोसल नेटवर्क युट्युब फेसबुक कहिलेसम्म चल्ला नि भनेर पनि यस्तो प्रश्न गर्नुभएको थियो। हजुरलाई केही जानकारी छ यसबारेमा?
छ, यसबारेमा मलाई जानकारी छ। अहिलेको 21औँ शताब्दी विज्ञान र प्रविधिको युग हो। यो विज्ञान र प्रविधिको युगमा सरकारले जसरी सामाजिक सञ्जालहरूलाई बन्द गरेर त्यसलाई चाहिँ नियमन गर्ने नियम नबनाइकन, कानुन नबनाइकन, त्यसको कानुन नीति बनाएपछि मात्रै त्यसलाई चाहिँ नियन्त्रणमा गर्न सकिन्थ्यो।
हजुर। हजुर। हजुर।
तर सरकार आफै हताशमा भएर आफै आत्तिएर एक्कासी चाहिँ यो हाम्रो आलोचना भयो भनेर आलोचना खप्न नसकेर बन्द गरे जस्तो लाग्छ। तर यो चाहिँ विज्ञान र प्रविधिको युग हो, यो कतै न कतैबाट सञ्चालन हुन्छ।
हजुर। हजुर। हजुर।
हाम्रो देशका शासकहरूले यो बन्द गर्न खोजे पनि विश्वबाट यो बन्द हुँदैन र ढिलो चाँडो यो अवश्य खुल्नेछ र खोल्न सरकार पनि बाध्य हुनेछ।
हजुर। हजुर। हजुर।
यति मात्र होइन, सरकारले चाहिँ जनताको मुख टाल्नका लागि यो गरेको जस्तो बुझ्छु मैले। यो बुझ्दाखेरि म सर्वसाधारणको हैसियतले, तर यो चाहिँ अवश्य पनि यो विज्ञान र प्रविधिको युगलाई विज्ञानलाई उछिनेर अगाडि जाने यो सरकार सक्दैन।
हजुर। अन्ततः अझै एउटा मैले प्रश्न हजुरलाई राख्न चाहेँ। जस्तो अहिले गुल्मी चन्द्रकोट गाउँपालिका 7 सोताका युवा, चन्द्रकोट गाउँपालिका 8 तुराङ मजुवाका युवाहरू जसरी सरकार विरुद्ध अहिले नाराबाजी गर्नुभयो, आउँदा दिनहरूमा भोलिको दिनमा के होला?
यो स्वाभाविक थियो, उहाँहरू चाहिँ सहन नसकेर असह्य भएर आउनुभएको हो। हामी पनि त्यसमा साथ दिएर हिँड्यौँ र अब आउँदा दिनहरूमा पनि यो आन्दोलनलाई अझ सशक्त गर्नुपर्छ।
हजुर। हजुर। हजुर।
यस्तो निरङ्कुश शासन चाहिँ जनताले चाहेको होइन।
हजुर।
हिजो हामी पनि यस्ता खाले आन्दोलनमा हामी पनि हिरासत चाहिँ भएका मान्छेहरू हौँ, तर यस्तो सोचेर चाहिँ जनताले यिनीहरूलाई भोट दिएको पनि होइन।
हजुर। हजुर।
जनताले भोट दिएको त जनतालाई सुशासन सुशान्ति कायम होला, विकास होला, हामीले सुख पाउला भनेर चाहिँ जनताले भोट दिएका हुन्।
हजुर।
यसो गर्नको लागि भोट दिएका होइनन्। र अब जनता जुर्मुराएर उठ्नुपर्ने आवश्यकता छ र बाध्यता छ।
धेरै धेरै धन्यवाद, आफ्नो अमूल्य समय खर्चेर यस दुखद घडीमा यसरी दुई चार शब्द राखिदिनु भयो। रुद्रावती न्युज हेर्नुहुन्छ हजुरले, कस्तो लाग्छ नि?
हजुर, हेर्छु। ल, एकदम तपाईँको यो लोकप्रिय माध्यम मार्फत मलाई पनि यो चाहिँ यो मार्फत मेरा केही कुराहरू आफ्नो मनमा लागेका आजको आन्दोलनको विषयमा, आजको चाहिँ सरकारको बर्बरताको विषयमा केही कुरा राख्न दिनुभयो, यसको लागि मैले यो मिडियालाई धन्यवाद दिन चाहन्छु।
केही सुझाव सल्लाहहरू केही दिन चाहनुहुन्छ? हजुर।
र अब आगामी दिनमा पनि यसको चाहिँ यसै गरी जनताका भावनाहरू, जनताका विचारहरूलाई प्रसार गर्दै गर्दै जानुहोस् भन्ने म शुभकामना दिन चाहन्छु।
हजुर, जाँदा जाँदै हजुरको परिचय पनि राखिदिनुहोस् न, यो सुरुमै सोध्न पर्ने थियो, यो मैले मिलाएर राखौँला, हजुरको परिचय राखिदिनुहोस् न।
मेरो दधिराम सापकोटा, आम सर्वसाधारण।
हजुर, धेरै धेरै धन्यवाद, हजुरसित छुटिन चाहन्छु अहिले।
हस्, धन्यवाद।
धन्यवाद।